हेलो एभ्रिवान, सो फेरि पनि मेरो यो अर्को डे अफ भ्लगमा स्वागत छ हजुरहरूलाई। मेरो छोराको कपाल आँखामा आएछ। अनि स्वागत छ। ल, यता आमा पनि आइपुग्नु भयो। ल, हामी चाहिँ बाहिर निस्किसकेको छौँ। म चाहिँ यहाँ आमा र छोरा लिएर बाहिर निस्किसकेको छु। सो हामी चाहिँ आज त्यही हो, यसो हल्का घुमघाम गर्ने भनेर निस्केको। मेरो छोरा यहाँ हातदेखि फुस्किन आँटिसक्यो। ल, हामी चाहिँ गाडीमा नि बसिसक्यौँ। ऊ पछाडि छोरा कति ज्ञानी भएको नि है आमा?
आज त ज्ञानी।
ज्ञानी भइरहेछ त्यहाँ। ऊ गुन्दुको बेल्ट अलिकति खसेछ आमा, माथि सार्दिनु। ल, हामी चाहिँ अब टाउनतिर लाग्यौँ है। यसो आमा, अब आमा जाने जाने बेला हुन हुन आँट्यो। सो यसो हल्का फुल्का आमालाई घुमघाम गराउनु पर्यो। म पनि हिजो अस्ति काम है, त्यस्तै छ हौ। बिजी बिजी पो भइँदो रहेछ त हौ आमा भएपछि त। फुर्सद छैन बिहान उठेदेखि। ऊ ल जाम भन्दैछ छोराले। लु गइहालौँ।
टाटा गरेको छ।
टाटा। लु आइपुग्यौँ होइन मम्मी?
आइपुग्यौँ।
ल ल, डराउनु नाति। त्यो पानी मुनि राख्नु। खै स्वाटै पो सकेछ त। ल ल, टाउन आइपुग्यो बोजू नातिलाई लिएर। साना एक्साइटेड छ, आमा पनि एक्साइटेड हुनुहुन्छ होइन त मम्मी? एक्साइटेड हो? पुन्टु पुन्टु, ल ल, स्विट मेमोरिजको लागि है यो चाहिँ हाम्रै बोजू नातिको। ल, भुइँमा खेल्ने मान्छे।
म डराउँछु।
के खोजेको, के खोजेको, के खोजेको? खुसी रोएर रोएर बच्चासँग सपिङ आउनु चाहिँ साह्रै गाह्रो है। गाह्रो भनिन्छ, फेरि छोडिँदैन। ऊ त्यहाँ यस्तो छ पारा हाम्रो यहाँ। गन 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 गरेर।
सो हामी चाहिँ अहिले यहाँ फ्यामिली रुममा छौँ है। टाउनमा घुम्दा घुम्दै छोरालाई चाहिँ निन्द्रा लागेछ कि, अनि यति गनगन गर्यो। अनि त्यही भएर चाहिँ बुबु पनि दिएँ। बुबु खाएपछि चाहिँ मजाले सुत्यो बाबु। अनि अब त्यही हो, अब जस युकेमा चाहिँ यति चाहिँ ढुक्क लाग्छ कि जहाँ गए पनि जस बच्चालाई फिड गर्ने, न्यापी चेन्ज गर्ने ठाउँ चाहिँ ठाउँ ठाउँमा हुन्छ कि। अब युकेमा हुनेलाई त अब थाहा छँदैछ होइन। त्यही हो, जस अब हाम्रो घुमघाम चाहिँ यस्तै हुँदैछ आजको चाहिँ। नानी चाहिँ मजाले सुतेको छ।
रुन्चे केटा रोएर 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 दिक्क दियो हामी बोजू र मामुलाई। यति बदमास भएको छ मेरो पुन्टु। यता हेर, ओ चकचक गर्ने मान्छे, अनुहार लुकाउँछौ? हाँ?
उता आयो।
नक्कलु। पिटिक्क सुतेर उठ्यो मेरो ज्ञानी बच्चाको त भगवान् बिचरा। यतिको भए पनि डुल्न दिन्छ। ल, अब हामी फर्केको। ओहो लु, बिफोर र आफ्टर यस्तो भएको छु मामी, अघि टाउन आउने बेलाको र झमक उता, ओ त्यहाँ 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 पुन्टु।
अब आयो नि।
सहने क्षमता चाहिँ दिँदो रहेछ है आमालाई चाहिँ। आमा भएपछि चाहिँ सहने क्षमता चाहिँ यत्तिकै पाइँदो रहेछ कि मुफ्तमा। यति गनगन गर्छ मेरो सानो मान्छे। लु, एसी लगाइदिन्छु मेरो पुन्टुलाई, म एसी लगाइदिन्छु। ढुङ्गुली ढुङ्गुली। अब ममाले यहाँ के लाउँछ हेर त अब ममाले। आहा। लु है, यत्रो बोले है, भिडियो त अनै पो भएको रहेन रहेछ कि। सानो है, ममले के लगाए यहाँ हेर त चस्मा। आहा, लु हामी चाहिँ घुमेर ओरेर पनि आयौँ, जसो तसो घुमियो, ऊ साना रुनु थाल्यो, त्यही भएर हामी चाहिँ फर्केको।
अहिले आयो।
गाह्रो हुन्छ हौ बुढासँग एक्लै टाउन आयो भने चाहिँ क्या। आमा पनि अब नयाँ होइन, नानी बुढो बालक र के भन्छ, अब सानो बालकलाई डुलाउँदा घुमाउँदा यहाँ त्यहाँ भन्दा म चाहिँ फाँक भएको छु। त्यही भएर चाहिँ अब चाहिँ घर फर्किने। ल बाई ल।